मर्निङ फ्रेन्ड, आज चाहिँ म तपाईँहरूलाई यो पश्चिमबाट जहाँ माथि 17 माइल निस्किने बाटो बनाउँदैछ त्यो म तपाईँहरूलाई देखाउँदैछु है। यो पर भित्ता हेर्नुहोस् त, त्यहाँबाट चाहिँ तपाईँले यो यहाँ पल्लोपट्टि पर्छ 17 माइल हो, त्यहाँ निस्किन्छ। त्यहाँ निस्किने बाटो बनाउँदैछ राम्रो है। अब लगभग 2-3 सालमा त्यो कम्प्लिट हुन्छ होला। त्यहाँदेखि चाहिँ नथुला जाने बाटोहरू पनि 3 जग्गाबाट हुन्छ, बहुत राम्रो हुन्छ होइन। यहाँबाट अलिकति अहिले कञ्चनजङ्घाको भ्यू पनि देख्दैछ। हामी जुलुकबाट लगभग यहाँ माथि 8 किलोमिटर माथि आएको हो आज बिहान हिँडेर। यहाँको भ्यू बहुत राम्रो छ होइन, यहाँ पहाडहरू हेर्नुहोस्। यहाँनिर ब्रिज छ कि दामी बनाएको छ ब्रिज। यति रमाइलो छ यहाँ चाहिँ, अब के भन्नु, यस्तो राम्रो छ। यहाँ तल रोडहरू हेर्नुहोस् त, तलसम्म छ, कति गोलाइ छ। 52 गोलाइ भनेको यही हो। लगभग हामी 20 गोलाइ चाहिँ आइपुग्यो, अझै 32 गोलाइ जस्तो माथि छ। पारी चाहिँ पर्छ तपाईँको अलगढा पेदुङहरू, यो पर यो साइडमा तपाईँको पर्छ लाभाहरू होइन। उता चाहिँ तपाईँको भुटान हो। रमाइलो छ एकदमै, यति राम्रो रमाइलो जग्गा छ है। माथि माथि छ नि, अझै जानुपर्ने। आउनुहोस् न। यो साइड चाहिँ घुम्नु चाहिँ तपाईँहरू गाडीमा भन्दा हामी यस्तै यसरी हिँडेर आउनुहोस्, राम्रो हुन्छ। बिस्तारै बस्दै बस्दै हो, एकदम एकैचोटि चाहिँ आउनु हुँदैन। यहाँनिर फेरि लेक लागिहाल्छ हो। जुलुकतिर बस्दै बिस्तारै बिहान नै आयो, बेलुका तल फर्क्यो, तल बस्यो, एकदम राम्रो हुन्छ। यति रमाइलो छ, यो टाइममा चाहिँ आउनुपर्छ। सहर बजार घुमेर के गर्नु अहिले है, एकदम पोल्युसन नै पोल्युसन हुन्छ हो। बरु यसरी एकदम प्रकृतिको सुन्दरता हेर्दै यसरी डाँडा डाँडा हिँड्नै ठिक छ। एकदम पोल्युसन कम पनि छ, मजा पनि आउँछ होइन। यो साइड उता साइड तपाईँको भुटानहरू पर्छ कि। एकदम रमाइलो छ। म तपाईँलाई आज पुरा यहाँबाट भ्यू देखाउने कोसिस गर्छु। सिक्किमको जग्गाहरू कति कति अबेक अबेकतिर छ भने यो तलतिर हेर्नुहोस् त, त्यहाँतिर पनि बस्तीहरू छ। तर पनि गाडी चाहिँ पुगेको छ है सिक्किममा। रोड पुगेको छ, जग्गा जग्गा छन् एकदम। कञ्चनजङ्घा बहुत राम्रो देख्दैछ आज पर। दुईजनाको हिँडाइ बहुत भयो आज।